आज म टिकिया बनाउने धेरै सजिलो तरिका बताउन गइरहेको छु। यसलाई चाहिने मेन आइटम आलुलाई बोइल गर्ने र त्यसलाई म्यास गर्ने। इच्छा र स्वाद अनुसार नुन, बेसार, जिरा धनियाँको पाउडर, गरम मसला, त्यस्तै हरियो खुर्सानी र हरियो धनियाँलाई चप गरेर मिसाउने। राम्रो चिटिक्कको टिकिया बनाउनको लागि अलिकति कर्नफ्लावर मिसाउने, जसले यो पकाउँदा फुट्दैन। मिडियम फ्लेममा तेल तातिसकेपछि एक एक गरेर यसरी टिकियालाई राख्दै गर्ने। यसरी सबै टिकिया बनाएर पकाउँदाखेरि धेरै नै सजिलो हुन्छ र यसरी बिस्तारै राख्ने, नत्र तेल उछिटेर हात पोल्ने सम्भावना हुन्छ। 3 मिनट जति, 4 मिनट जति पकाएपछि यसलाई फर्काउने। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। ध्यानपूर्वक फर्काउने। अर्कोतिर पनि 3-4 मिनट पकाएपछि यो तयार भयो। पेपर टावलमा टिकिया राख्यो भने तेल सोच्दछ। यसरी सजाएर राख्न सकिन्छ र इच्छा अनुसार अचारसँग खानुहोला। धन्यवाद।